नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। आज चाहिँ बिहान बिहानै हाम्रो निन्द्रा पुगेको छैन होइन, किन भन्दाखेरि चाहिँ हाई नै आउँदैछ। किन भन्दाखेरि चाहिँ हिजो राति चाहिँ हेमन अहिले पनि सुतिरहनु भएको छ, काममा जाने बेला भइसक्यो। नानीलाई त हाने है होइन, ए के हेमन काममा जाने बेला भइसक्यो, पनि अझैसम्म सुतिरहनु भएको छ हो। लाता हाने मान्छेले। अनि त्यहाँदेखि मेरो छोरा पनि निन्द्रा पुगेर उठेर रहेछ, बिहान बिहानै उठेर आइसिगाने चिसो लागेर आएला हो। मस्त धन्न सर्दी र उयो लागेको छैन कि खोकी, तर पुरा नाकबाट चाहिँ पानी चाहिँ बग्दैछ। अँ फेरि नाक छुनु दिँदैन। अनि मैले के भन्दैछु भने किन निन्द्रा पुगेको छैन भन्दाखेरि चाहिँ नि हाम्रो चाहिँ आमा चाहिँ राति चाहिँ साह्रो हुनु पऱ्यो होइन, मतलब बिमारी हुनुभयो। आमाको चाहिँ गल ब्ल्याडरमा उयो छ नि त होइन, यो किडनी, ए सरी किडनी भन्नु सरी स्टोन छ नि त हो। अनि गल ब्ल्याडरमा स्टोन भएर चाहिँ अब के त यो त्यो दुखाइ कस्तो हुन्छ, अब घरिघरि दुख्छ होइन, थाहा छैन के खाँदाखेरि कि के भएर के अब के भएर दुख्छ होइन, खतरनाक दुख्छ। अनि त्यहाँदेखि चाहिँ हिजो पनि त्यस्तै भयो हो, खतरनाक दुखेर चाहिँ सहनु नसकेर चाहिँ हिजो राति चाहिँ मतलब आज राति चाहिँ हस्पिटल लानु पऱ्यो। अनि अचानक हेमन र बहिनी जानु गयो होइन, अनि उहाँ सिभिल हस्पिटलमा चाहिँ, यहाँ रेलगेटमा सिभिल हस्पिटल छ हाम्रो, त्यहाँनिर चाहिँ गएर चाहिँ उयो एडमिट गरिकन आउनुभएको छ हो। त्यही भएर निन्द्रै पुगेको छैन कसैको पनि। के सिगान आएर यसको पुस्नु सिगान पुस्दैन, उसको नाक छुनै हुँदैन, रुन थालिरहेछ। अहिले के गरेको मान्छेले नानी चाहिँ खुट्टा मुनि त बसिरहेछ, अलिकति यस्तो गर्नु न खुट्टा नानीको उयो पुछिदियो सिगान। अझै नआउँछ र नाक त छुनु त दिँदैन पुन्टुटेलाई त। नदिने। ल छुनु पनि दिएन उसको सुनको नाक। त्यसो भएर चाहिँ होइन। अब मलाई त के लाग्छ भन्दाखेरि चाहिँ त्यो यो ग्यास बेसी अब उयो त जाडो महिनामा भुइँमा सुत्दाखेरि कस्तो त यो हुन्छ, ग्यास हुन्छ, मान्छेलाई जिउ दुख्छ होइन। अनि त्यही भएर चाहिँ आमाले त उता बाबाको रुममा त भुइँमा सुत्नुहुन्छ, एउटा सिप गद्दा मात्रै बिछाएर होइन। अनि के त अब बिछाएर होइन, त्यही भएर चाहिँ त्यो चिसो चाहिँ गाडेर चाहिँ ग्यास भएर चाहिँ त्यो दुखेको जस्तो लाग्यो मलाई चाहिँ हो। अब थाहा छैन के भएर दुखेको थियो, के भएको हो त्यहाँनिर। अनि अहिले चाहिँ के अरे उहाँ हस्पिटलमा छ, सबजना सुतिरहेको छ, बाबु चाहिँ बाहिर जानुभएको छ, बहिनी पनि सुतिरहेको छ, एमन पनि सुतिरहनु भएको छ हो। अब म चाहिँ अब के गर्नु, बुहारी मान्छे उठेर त अब खाना बनाउनु पर्यो। त्यस्तो हुन्छ हो। अनि अब चाहिँ म खाना उठेर अब खाना बनाउँछु। अनि त्यहाँदेखि चाहिँ धन्न आज घाम लागेको छ मजाले, तर के गर्नु घाम लाग्यो भने हाम्रो घर हाम्रो आँगनमा त घामै आउँदैन, बिस्तारै आउँछ, ढिलो आउँछ हो। अनि लुगा नि सुक्दैन, राम्ररी सुक्दैन, नभए त ठुलो आँगन मतलब घाममा आज दिनभरि लुगा सुकाउनु पाए त मजाले लुगा सुक्थ्यो नि सबै, किनकि सबै लुगा भिजिरहेको छ। म धोएर सुकाएको अझ सुकेको छ, राम्ररी सुकेको छैन। मेरो छोरा रुग्यो। तपाईँहरू म बाहिरको नजर देखाउँछु ल। आउँदैछु छोरा, पर्खी, नरु है। यहाँनिर लुगा हेर्नुहोस्, यहाँनिर नानी र मेरो हेमनको बेसी छ बेसी। यहाँ भयो लुगा, यति लुगा भयो होइन, यो सिर्फ कटमेर लुगाहरू यिनीहरू। यहाँ हेर्नुहोस् लुगा, घाम त छैन है। ठिक त हुन्छ गाइस, हेर्दै गर्नुहोस् होला आजको भ्लग होइन। अब के गरौँ गर्नु भएछ, के गर्नु कसो गर्नुहुन्छ हो, तपाईँहरू जे पनि गरे हुन्छ तपाईँहरू म देखाउने छु। पहिला यसलाई म शान्त गरिहाल्छु यो पुन्टुटेलाई काखमा लियो भनेको अरू केही होइन, म त खाना बनाउनु गएको काखमा लिनु सक्दिनँ। अहिले चाहिँ म खाना बनाउँदैछु होइन, खाना चाहिँ म कोपी र आलु बनाउँदैछु। यहाँनिर भात आज चाहिँ मैले कुकरमा भात बनाएँ होइन। अनि यहाँनिर के भन्छ, हेमन्त चाहिँ बिहान बिहानै काममा गइसक्नु भइसकेको छ होइन, छिटो उठेर अब म एकजना मान्छेले के के गर्नुहुन्छ सिगाने। शिवा चाहिँ गेट पिट्दैछ, आमाले टटी गर्नु पनि देखेन डङ्की रङ। ओ गेट मत पिटौ। अहिले चाहिँ हामी जाँदैछौँ रेल गेट होइन आमा छोरा, किनकि आमाको चाहिँ के टेस्ट हुँदैछ अरे हो। अनि हेमनले चाहिँ अघि पुग्नु भइसकेको छ। हेमनको चाहिँ एकछिनमा छुट्टी अरे कि, त्यही भएर चाहिँ म जाँदैछु। आमा यसलाई बोकेर हिँडेको, बाफ्रे बाफ गलेर स्याँस्याँ भयो, म भुत्तुकै भइसकेँ। फेरि यो एक जग्गा हेर्दैन एकपट्टि, घरिको अगाडि घरिको पछाडि, दिमाग खराब भइसक्यो मेरो। आया अब हस्पिटलमा गएर भेटौँ, स्याँस्याँ भइसकेँ। हामी चाहिँ रेल गेट आइसक्यो। यहाँ हामीले नानी बोकेर हिँड्नुहुँदैछ, यहाँदेखि हिँड्दै जानुपर्छ सिभिल हस्पिटल चाहिँ हाम्रो होइन। हाम्रो आमा चाहिँ उस्तै छ अरे होइन, आमाको त त्यही हो गलब्लेडरमा स्टोन होइन, त्यो सायद पुरा बढ्यो होला कि अझै पनि जाति नै भएको छैन अरे होइन, दुखिरहेको छ अरे हो। अपरेसन गर्ने टाइममा चाहिँ गर्नु भएन हो, लाजले मेरो मलाई दुख्छ अनि के भन्छ दुख्ने अनि के अरे लाजले किन त्यो यो शरीर उयो गर्छ, काट्छ, काट्दाखेरि हेर्छ डक्टरले भनेर त के लाजले चाहिँ नगरेर अहिले त पुरा साह्रो पर्दैछ। के भन्नु अब, अब फेरि आज गर्नै पर्छ, नभए त जिन्दगीभर उयो सक्दैन बस्नु, दुखेर कस्तो हुन्छ होइन।
कति हरेसमेन्ट हुँदैछ अहिले।
त्यही त, त्यही हो, के भन्नु अब अपरेसनको नाममा अब के भन्नु डराउँछ। यहाँ त आइसक्यो हामी चाहिँ आइसक्यो यहाँनिर, हामी चाहिँ आइसक्यो हस्पिटल। म चाहिँ हामी त भर्खर आमाले हेरिरहेको होइन, म बेड नभएर भुइँमा सुतिरहेको हो, भुइँमा पो ओछ्यान लगाइदिइरहेको ल उयसमा आमाको बेड त होइन। अनि त्यहाँदेखि टेस्टै भइसकेछ, अब रिपोर्ट आउनु बाँकी छ। रिपोर्टको लागि चाहिँ त्यही भएर त मलाई चाहिँ हेमनले चाहिँ घरदेखि चाहिँ यहाँ बोलाउनु भएको, हेमनको किनकि ढिलो भइसक्यो अफिसमा। अब म चाहिँ यहाँनिर वेट गर्छु रिपोर्टको। है छोरा जानु त।
म त लागेको फोन यति गरिसकेँ कि यस्तो हतारमा आएको, लिएर गएको आमालाई टेस्ट गराइदिएको, अनि टेस्ट गराइदिएर फेरि वार्डमा पुऱ्याएर बुढीलाई लिनु गएको। पुरा परेसानी छ हौ। लागेको मलाई।
म चाहिँ अहिले घर आएँ होइन, त्यहाँनिर म 2 घन्टा बसेँ टक्लकै, 2 घन्टा होइन म यस्तो गलिसकेँ, गलेँ कि अब गलेर भुत्तुक्कै भइरह्यो बस्दा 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 हो। हेमनले मलाई भन्नुभएको थियो कि उयो के अरे यहाँ तपाईँ यहीँ बस्नु, मुनि वेट गर्दै गर्नु, तपाईँलाई फोन गर्छ रिपोर्टको लागि भन्नुभयो होइन। आमा बस्दा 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 आउँछ त, अनि 2:30 भयो भनेपछि त्यहाँनिर चाहिँ मैले हेमनलाई फोन गरेँ चाहिँ भनेन। अनि त्यहाँदेखि जाउँ तपाईँ माथि गएर सोध्नु त भने कि गएर सोधेको, फेरि त्यहाँको नर्सहरू कस्तो च्याठेको रिसै उठ्दो कस्तो गरी भन्यो होइन। बल्ल बल्ल अनि त्यहाँनिर रिसाउँदै भए पनि भन्यो। भन्थ्यो हाम्रो आमाको त के भएको रहेछ भने त यो गलबेडरमा त पहिलेदेखि किडनी थियो होइन। अनि गलबेडरको किडनी त अब तपाईँहरूलाई थाहै छ के भन्छ, बिना उयो अपरेसन गरेर निक्लिनु यो जाति हुँदैन होइन। त्यो चाहिँ त्यही हुन्छ अरे अपरेसन होइन, त्यही हस्पिटलमा हुन्छ अरे, तर अलिक पछाडि हुन्छ अरे हो। मतलब जाति भइसकेर मतलब त्यहाँबाट ल्याइसकेर त फेरि त्यसो अपरेसनको लागि चाहिँ उयो गर्नुपर्छ अरे होइन। मतलब अलि पुरा ज्वरो आएको छ, ज्वरो जाति भइसकेर त उयो गर्नुपर्छ अरे अपरेसनको लागि होइन। अनि त्यहाँदेखि चाहिँ त्यस्तो भन्यो हो। अनि त्यहाँदेखि अझै फेरि के भएछ भने चाहिँ किडनीमा पनि उयो भएछ, स्टोन भएछ हो। अब फेरि यस्तो टेन्सन किडनीको चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो आमा त यस्तो हुनुहुन्छ कि अब पानी चाहिँ बेसी खानुहुँदैन, पानी खाए पनि अब अलिअलि खानुहुन्छ होइन। अब त्यस्तो भएर त नि यो के अरे किडनीमा चाहिँ अब यो नभए त यस्तो हुन्छ नि, अब युरिनबाट जाने यो त्यसो हुने कि डक्टरले चाहिँ अब यो किडनीको स्टोन चाहिँ युरिनदेखि गएको छैन, त्यही भएर किडनी फुलिरहेको छ, यहाँनिर त्यसको अपरेसन हुँदैन, त्यसको अपरेसन चाहिँ उता मेडिकलमा हुन्छ भनेर। अब त्यसको उयो भयो टेन्सन, मेन चिज चाहिँ त्यसको टेन्सन अनि त्यो यसको टेन्सन भगवान्, एकैचोटि घरि के हुन्छ घरि के हुन्छ। बिचरा हेमन के भन्नु, हेमन सबैलाई टेन्सन। आया अब हेरौँ के हुन्छ भरे के भन्छ होइन। अब हेमन पनि अब के अरे म निस्किसकेको थिएँ, एकछिनबाट म आउँछु भन्नुभयो होइन हेमनले, सायद पुग्नु भयो होला यतिखेर हो। अब भरे हेमनले आउनुहुन्छ, त्यहाँदेखि भन्नुहुन्छ के भयो भनेर। म फेरि अघि हतारमा गएको कि म लु के अरे एकदम रुम पनि एकदम भाताङ भुतुङ भएछ होइन, रुमहरू पनि एकदम भाताङ भुतुङ भइरहेछ, किनकि अघि हतारमा कुदेको नि त हो, त्यही भएर चाहिँ म अरूभन्दा म त हिँडेर नै स्यासै भयो। कस्तो उयो हुँदैछ म। मेरो छोरा नि बाटोमै निदाइरहेको थियो, अनि अहिले आएर सुताइदिएँ। अब त्यो छिटो छिटो खाना खान्छु, त्यहाँदेखि सबै रुमहरू समेट्छु छिटो छिटो। कहाँ शान्ति छ त घरमा आएर पनि कहाँ शान्ति छ त। त हुन्छ त गाइस, हेर्दै गर्नुहोस् होला होइन।
म त ड्युटीदेखि डाइरेक्ट त्यहीँ गएँ होइन हस्पिटल। हस्पिटल गएर आमासँग भेटेर डक्टरसँग बात मारिकन आएको हो। डक्टरले भनेछ हामी एन्टिबायोटिक दिँदैछौँ, अलिक आराम हुन्छ, त्यसको बाद हामी डिस्चार्ज गर्छौँ, अनि त्यहाँदेखि तपाईँहरू लिएर जानु अनि कोही राम्रो सर्जनकोमा गएर त्यहीँ अपरेसन गराउनु भनेर भनेको छ। अब हेरौँ, उनीहरूले त मेडिकलमा जानु भनेर भनेको छ, त्यहाँ राम्रो हुन्छ भनेर। अब खै हेरौँ के हुन्छ। टेन्सन हौ टेन्सन, भगवान्ले पनि हेर्छौँ, परीक्षा लिन्छौ कति पनि।
के गर्नु गर्नु हुन्छ नि है, यस्तो भयो भने त्यो पनि एउटा मात्रै होइन, दुई दुईवटा मेन चिज त किडनीको।
मुस्किल छ हौ। त्यो पनि फेरि एकजना मान्छे भएर यस्तो के गरौँ, ड्युटी छोड्दा पनि हुँदैन, आमालाई छोड्दा पनि हुँदैन, के गरौँ गरौँ हुन्छ हौ। त्यही भएर भन्छ मान्छेले के सेभिङ बनाएर राख्नु भनेर भन्छ, सेभिङ गरेर राख्नु अरे। सेभिङ्स, हेल्थ इन्सुरेन्स, सेभिङ्सहरू के के भन्छ नि, त्यही भएर भन्छ। अब पहिलाको कम्पनीमा काम गर्दाखेरि त्यहाँबाट इएसआई थियो, इएसआईबाट हुन्थ्यो, तर त्यो कम्पनी
एउटा उयो भएको भए प्राइभेटमा गर्नु सक्थ्यो हामीले।
एउटा भए बापु, अब दुई दुईवटा अपरेसन कहाँ, आम्मामा के गरौँ गरौँ हुन्छ हौ। त्यही त भन्नु पर्यो, सोचना क्या जो भी होगा देखा जाएगा। के भयो छोरा? फेरि नानीलाई के गरौँ गरौँ हुन्छ, के भयो? यसले पनि फेरि छैन हेर्ने मान्छे हो, आमा उता बिजी छ, दादी हुँदाखेरि काखमा लिएर बस्थ्यो, यसले पनि अलिअलि सर्दी भइरहेको छ। के
अहिले चाहिँ हामीले चाहिँ खानासाना खाइसक्यो होइन, मैले चाहिँ खाना खाइसकेँ, हामी हेमाले अहिले खाना खाँदैछ हो। अनि त्यहाँदेखि चाहिँ म चाहिँ तर यो खाँदैछु म्यागी वायो बनाएर खाँदैछु। त्यसमा चाहिँ वायोमा चाहिँ मैले चाहिँ खोर्सानी र अमिलो मतलब यो निम्बु हालेको छु, दामी हुन्छ चटक्क परेको। मलाई यस्तै खानु मनपर्छ होइन। मेरो छोरा सुतिसकेको मान्छे नै उठ्यो ए गर्दैछ। यहाँ मेरो बुढा के त बोल्नु, दुई शब्द बोलिदियो बुढा।
खानु मन छैन तर पनि खाँदैछु, के गर्नु। आमाले हिजो रातिको खाएको त्यही खाएर आएको छ, अहिलेसम्म खाएको छैन।
के गर्नु त अब त्यो यसमा आमाको त्यो नि त्यो बेसी खाना नखानु भन्छ नि त नि, लिक्विड मात्रै खानु भनेको छ नि। यहाँ हेर्नु न मेरो बुढा चाहिँ त्यो हुन्छ नि बुढी बोजू हुन्छ नि घरको, घरमा दङदङ दुङदुङ दुङ काम गर्ने त्यस्तै। खाना खायो चुप बस्नु नि होइन, सबै घर सानाक सिनिक, किचन सानाक सिनिक हो। कहाँबाट पाउनु नि मैले यस्तो बुढा, कहाँबाट पाएँ? कुन चाहिँ जन्ममा मैले पुण्य गरेको थिएँ नि भगवान्।
अनि त्यो के गर्नु, मैलामै बस्नु?
मैले के राम्रो भन्छु त नि, मैले पुण्य गरेको भएर तपाईँ जस्तो बुढा पाएँ भनेको।
गऱ्यो होला कुन त,
मेरो बुढा चाहिँ भाँडा मोल्नु हुँदैछ, बुढीले सघाएको अरे। धन्यवाद।
केही सघाएको होइन, निद्रा आएको छैन, टेन्सनले धुँदैछु, अरू केही होइन। टेन्सन बुझ्नुहुन्छ? टेन्सनमा धुँदैछु,
त्यो तपाईँले टेन्सन लिएर राति हुन्छ नि।
एउटा काम त हुन्छ नि।
टेन्सनलाई राम्रो जग्गामा युज गरेको बुझ्नुहुन्छ। मतलब टेन्सन छ भनेपछि टेन्सनलाई चाहिँ जस्तो कि रिस आउँछ नि, रिसलाई चाहिँ राम्रो जग्गामा युज गर्नु पर्यो।